नमस्कार, आज हामी सेलरोटी पोल्दै भोलि नानीको गुन्यु चोली, बाबुको व्रतबन्ध भएको कारण हामी सेलरोटी पोल्दैछौँ, होइन मायालु?
हजुर हो।
हाम्रो मायालुले फेरि राम्रो एकदम स्पेसल रोटी पोल्नुहुन्छ है।
हो त्यहाँ गर्नु त निलमसँग उता यहाँ भिडियो बनाइदिन्छ अरे क्या दिदीले।
यो पिठोमा के के राख्नु भएको दी?
यो पिठोमा त के के राखेँ, घिउ राखेँ, चिनी,
प्यारी कुसुम बहिनी, अनि कहिले भिजाउनु भएको यो पिठो?
यो बिहान 4 बजे उठेर भिजाएको दिदी।
अनि के के राख्नु भयो यसमा?
यसमा घिउ अनि चिनी, सुजी अनि मैदाको पिठो अलिकति, टाइटनको चामल भएर यसरी पिठो के भन्छ अरे रोटी यस्तो एकदम धेरै फुलेछ, तर धेरै राख्दा नि नहुँदो रहेछ।
हजुरले के के सहयोग गर्नुभयो?
मैले बहिनी बेलुका 6 बजे भिजाएँ, बिहान 6 बजे तारेँ, अनि ल्याएर पिठो मारेँ, अनि अहिले रोटी पकाउन लागेँ। हेर्नु न टाइटिनको चामल धेरै भएछ कि अलि डढे डढे रहेछ कि।
त्यो कसारको छुट्टै गर्ने हो के?
ल निलम दिदीले सेलरोटी फन्काउँदै निकाल्दै, शारदा दिदी फन्काउँदै।
सेलरोटी निकाल्दै हुनुहुन्छ।
तेल हाल्न पर्छ
ल शारदा दिदी फन्काइहाल्नु फन्काइहाल्नु।
कन्कम त यहाँ निकाल्नु त।
ल राम्रो रोटी फन्काउनु भयो।
उताबाट घुम्नु म शारदाको पछाडि पछाडि गर्छु एक राउन्ड
ल हाम्रो निलम दिदीले राम्रा राम्रा रोटी हाल्नु भएको छ।
निकाल्नु भएको छ।
आमा समूहको अध्यक्ष।
झन् राम्रो भएछ भनेछु मैले,
मरियमको रोटी मन पर्ने
खैरे जस्तो खैरे जस्तो एकदम राम्रो भएछ। त्यस्तो भनेर हुन्छ मेरी मायालु, एकदम राम्री आउनु भएको छ। रोटी पनि राम्रो पोल्नु भएको छ। फर्काउने मान्छे त्यस्तै सिपालु, दुईजना
मिलाउने त्यस्तै
दुईजना फर्काउने, एकजना घुमाउने।
रोटी पकाउने।
मेरी प्यारी नक्कली रोटी चाहिँ एउटैले अगाइने रहेछ, ठुल्ठुलो भएको छ नि त। रोटी चाहिँ ठुल्ठुलो भएको छ, एउटैले अगाइन्छ।
अरे यत्तिकै हाल्न पनि सकियो।
अब यति नै हो पिठो, सुकिसक्यो है।
ए भाइ छोडिदिनु, त्यो चाहिँ उता राख्नु।
लक्ष्मी, यति नै हो पिठो।
समाउनु हजुरले यो समाउनु है।
ए।
मेडम आउँछु भन्नुहोस्।
के पोको पर्यो के छडै आउनु त।
ए चारैतिर आहा। फेरि ठुली दिदीले फेरि हँसाउनुहुन्छ। हाम्रो ठुली दिदीलाई त मैले पहिल्यै माया गरिसकेँ।
बल्ल ठिक भएन मैले कहिले
अनि ठुली दिदी त पुरा पहिल्यै हो नि।
त्यो हो र
तर मैले जुम गरी गरी उस गरेको भिडियो नै हेर्नु भएन त दिदीले, अनि हेरेकाले पो भन्नुभयो।
खिच्नेले कसरी खिचिरहेको छ भने सर्च गरेर हेरिन्छ कि थाहा हुन्छ।
के छ खबर?
ठिकै छ।
कहिले आउनुभयो विदेशदेखि?
म 2 महिना भयो नि त।
ए अनि दी बुढाबुढी नै आउनुभयो?
होइन, एक्लै हो।
एक्लै आउनुभयो? अनि कहिले जाने त फेरि?
2-3 महिनापछि।
ए के खाँदै यो दी?
रोटी नभएकोलाई रोटी खान लगाएको। यत्रो रोटी एकदम मिठो छ, एकदम मिठो छ।
मिठो छ? मिठो छ? के हो त नि दायाँ बायाँ?
रोटी यहाँ लुकाएको के लानलाई।